नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। धम्मपद अन्तर्गत अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित परियत्ति शिक्षा कक्षा 8 अन्तर्गतको धम्मपदबाट बुद्ध वर्गका गाथाहरू। बोधि मण्डपमा मारकी छोरीको प्रसङ्ग कारणमा बताउनु भएको गाथा। यस्स जितं नावो जियति जितमस्स नो याति कोचि लोके तं बुद्धमनन्त गोचरं अपदङ्केन पद्येन निस्सथ। यस्स जितं नावो जियति जित्तमस्स नो याति कोचि लोके तं बुद्धमनन्त गोचरं अपदङ्केन पदेन निस्सथ। यस्स जितं नाव जियति जित्तमस्स नो याति कोचि लोके तं बुद्धमनन्त गोचरं अपदङ्केन पदेन निस्सथ। यस्स जितं नाव जियति जित्तमस्स नो याति कोचि लोके तं बुद्धमनन्त गोचरं अपदङ्केन पदेन निस्सथ। अर्थ, जसको विजय फेरि पराजय हुन सक्दैन, जसलाई जितिसकेको राग द्वेष आदिले फेरि पिछा गर्न सक्दैन, जसलाई मार्गको प्रयोजन छैन, उस्ता ज्ञानी अनन्तका मार्गरहित बुद्धलाई कुन बाटो लैजान्छौ? जसको विजय फेरि पराजय हुन सक्दैन, जसलाई जितिसकेको राग द्वेषादिले फेरि पिछा गर्न सक्दैन, जसलाई मार्गका प्रयोजन छैन, उस्ता ज्ञानी अनन्तका मार्गरहित बुद्धलाई कुन बाटो लैजान्छौ? जसको विजय फेरि पराजय हुन सक्दैन, जसलाई जितिसकेको राग द्वेष आदिले फेरि पिछा गर्न सक्दैन, जसलाई मार्गका प्रयोजन छैन, उस्ता ज्ञानी अनन्तका मार्गरहित बुद्धलाई कुन बाटो लैजान्छौ? बोधि मण्डपमा मारकी छोरीकै सन्दर्भमा बताएको अर्को गाथा। यस्स जाली नाविसत्तिका तण्हा नत्थि कुहिन्चि नेतवे तं बुद्धमनन्त गोचरं अपदङ्केन पदेन निस्सथ। यस्स जाली नाविसत्तिका तण्हा नत्थि कुहिन्चि नेतवे तं बुद्धमनन्त गोचरं अपदङ्केन पदेन निस्सथ। यस्स जाली नाविसत्तिका तण्हा नत्थि कुहिन्चि नेतवे तं बुद्धमनन्त गोचरं अपदङ्केन पदेन निस्सथ। यस्स जाली नाविसत्तिका तण्हा नत्थि कुहिन्चि नेतवे तं बुद्धमनन्त गोचरं अपदङ्केन पदेन निस्सथ। अर्थ, जसलाई बन्धनमा जकड्ने विषरूपी तृष्णाले कहीँ पनि लैजान सक्दैन, उस्ता ज्ञानी अनन्तका पथरहित बुद्धलाई कुन बाटो लैजान्छौ? जसलाई बन्धनमा जकड्ने विषरूपी तृष्णाले कहीँ पनि लैजान सक्दैन, उस्ता ज्ञानी अनन्तका पथरहित बुद्धलाई कुन बाटो लैजान्छौ? जसलाई बन्धनमा जकड्ने विषरूपी तृष्णाले कहीँ पनि लैजान सक्दैन, उस्ता ज्ञानी अनन्तका पथरहित बुद्धलाई कुन बाटो लैजान्छौ? संकाश्य नगरमा देव मनुष्यको कारणमा बताउनु भएको। ये झान पशुता धीरा नेखम्मुपसमेरता देवापि तेसं पिहयन्ति सम्बुद्धानं सतिमतं। ये झान पशुता धीरा नेखम्मुपसमेरता देवापि तेसं पिहयन्ति सम्बुद्धानं सतिमतं। ये झान पसुता धीरा नेखम्मु पसमेरता देवापि तेसं पिहयन्ति सम्बुद्धानं सतिमतं। ये झान पसुता धीरा नेखम्मु पसमेरता देवापि तेसं पिहयन्ति सम्बुद्धानं सतिमतं। अर्थ, धीर भई ध्यानमा लागेका शान्तिको मार्ग नैष्क्रम्यमा बस्ने बुद्धहरूको देवताहरूले पनि स्पृहा गर्दछन्। धीर भई ध्यानमा लागेका शान्तिको मार्ग नैष्क्रम्यमा बस्ने बुद्धहरूको देवताहरूले पनि स्पृहा गर्दछन्। धीर भई ध्यानमा लागेका शान्तिको मार्ग नैष्क्रम्यमा बस्ने बुद्धहरूको देवताहरूले पनि स्पृहा गर्दछन्। धीर भई ध्यानमा लागेका शान्तिको मार्ग नैष्क्रम्यमा बस्ने बुद्धहरूको देवताहरूले पनि स्पृहा गर्दछन्। वाराणसीमा एरकपत्त राजाको कारणमा बताउनु भएको गाथा। किच्छो मनुष्य पटिलाभो किच्छो मच्चान जीवितं किच्छं सधम्म श्रवणं किच्छो बुद्धानं उप्पादो। किच्छो मनुष्य पटिलाभो किच्छो मच्चान जीवितं किच्छं सधम्म श्रवणं किच्छो बुद्धान उप्पादो। किच्छो मनुष्य पटिलाभो किच्छो मच्चान जीवितं किच्छं सधम्म श्रवणं किच्छो बुद्धानं उप्पादो। किच्छो मनुष्य पटिलाभो किच्छो मच्चान जीवितं किच्छं सधम्म श्रवणं किच्छो बुद्धानं उप्पादो। अर्थ, मनुष्य योनिमा जन्म लिनु दुर्लभ छ, जन्मेर पनि जीवित रहनु कठिन छ, जीवित रहे पनि धर्म श्रवण गर्नु कठिन छ र बुद्धको जन्म हुनु पनि दुर्लभ छ। मनुष्य योनिमा जन्म लिनु दुर्लभ छ, जन्मेर पनि जीवित रहनु कठिन छ, जीवित रहे पनि धर्म श्रवण गर्नु कठिन छ र बुद्धको जन्म हुनु पनि दुर्लभ छ। मनुष्य योनिमा जन्म लिनु दुर्लभ छ, जन्मेर पनि जीवित रहनु कठिन छ, जीवित रहे पनि धर्म श्रवण गर्नु कठिन छ र बुद्धको जन्म हुनु पनि दुर्लभ छ। जेतवन विहारमा आनन्द स्थविरको प्रश्नको कारणमा बताउनु भएको गाथा। सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं। सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं। सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं। सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं। अर्थ, कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो। जेतवन विहारमा आनन्द थेरको कारणमा बताउनु भएको गाथा। खन्ति परमं तपो तितिक्खा निब्बानं परमं वदन्ति बुद्धा नहि पब्बजितो परूपघाती समणो होति परं विहेठयन्तो। खन्ति परमं तपो तितिक्खा निब्बानं परमं वदन्ति बुद्धा नहि पब्बजितो परूपघाती समणो होति परं विहेठयन्तो। खन्ति परमं तपो तितिक्खा निब्बानं परमं वदन्ति बुद्धा नहि पब्बजितो परूपघाती समणो होति परं विहेठयन्तो।
खन्ति परमं तपो तितिक्खा निब्बानं परमं वदन्ति बुद्धा नहि पब्बजितो परूपघाती समणो होति परं विहठयन्तो। खन्ति परमं तपो तितिक्खा निब्बाणं परमं वदन्ति बुद्धा नहि पब्बजितो परूपघाती समनो होति परं विहठयन्तो। खन्ति परमं तपो तितिक्खा निब्बाणं परमं वदन्ति बुद्धा नहि पब्बजितो परूपघाती समणो होति परं विहठयन्तो। अर्थ, सहनशीलता र क्षमाशीलता परम तप हुन्। बुद्धहरू निर्वाणलाई परम पद भन्दछन्। अर्कालाई घात गर्ने, अर्कालाई पीडा दिने प्रव्रजित सच्चा साधु होइन। सहनशीलता र क्षमाशीलता परम तप हुन। बुद्धहरू निर्वाणलाई परम पद भन्दछन्। अर्कालाई घात गर्ने, अर्कालाई पीडा दिने प्रव्रजित सच्चा साधु होइन। सहनशीलता र क्षमाशीलता परम तप हुन्। बुद्धहरू निर्वाणलाई परम पद भन्दछन्। अर्कालाई घात गर्ने, अर्कालाई पीडा दिने प्रव्रजित सच्चा साधु होइन। जेतवन विहारमै आनन्द थेरकै प्रश्नमा भन्नुभएको गाथा अर्को। अनुपवादो अनुपघातो पातिमोक्षे च संवरो मतञ्युता च आयोगो एतं बुद्धान शासनं। अनुपवादो अनुपघातो पातिमोक्षे च संवरो मतञ्युता च आयोगो एतं बुद्धान शासनं। अनुपवादो अनुपघातो पातिमोक्षे च संवरो मतञ्युता च आयोगो एतं बुद्धान शासनं। अनुपवादो अनुपघातो पातिमोक्षे च संवरो मतञ्युता च आयोगो एतं बुद्धान शासनं। अर्थ, कसैलाई निन्दा वा हिंसा पीडा नगर्नु, प्रातिमोक्षका शीलहरू पालन गर्नु, आहारमा मात्राको ज्ञान राख्नु, एकान्त वास गर्नु र चित्त शुद्धिको निम्ति योग गर्नु यही बुद्धहरूको शिक्षा हो। कसैलाई निन्दा वा हिंसा पीडा नगर्नु, प्रातिमोक्षका शीलहरू पालन गर्नु, आहारमा मात्राको ज्ञान राख्नु, एकान्त वास गर्नु र चित्त शुद्धिको निम्ति योग गर्नु यही बुद्धहरूको शिक्षा हो। कसैलाई निन्दा वा हिंसा पीडा नगर्नु, प्रातिमोक्षका शीलहरू पालन गर्नु, आहारमा मात्राको ज्ञान राख्नु, एकान्त वास गर्नु र चित्त शुद्धिको निम्ति योग गर्नु यही बुद्धहरूको शिक्षा हो। जेतवन विहारमा उदासीन भिक्षुको कारणमा बताउनु भएको गाथा। न कहापनवस्सेन तित्ति कामेषु जायति अपसादा दुःखा कामा इति विज्ञाय पण्डितो। अपि दिव्येषु कामेषु रत्तिंसो नाधिगच्छति तन्हक्षय रतो होति सम्मा सम्बुद्ध सावको। न कहापनवस्सेन तित्ति कामेषु जायति अपसादा दुःखा कामा इति विज्ञाय पण्डितो। अपि दिव्येषु कामेषु रत्तिंसो नाधिगच्छति तन्हक्षय रतो होति सम्मा सम्बुद्ध सावको। न कहापनवस्सेन तित्ति कामेषु जायति अपसादा दुःखा कामा इति विज्ञाय पण्डितो। अपि दिव्येषु कामेषु रत्तिंसो नाधिगच्छति तन्हक्षय रतो होति सम्मा सम्बुद्ध सावको। न कहापनवस्सेन तित्ति कामेषु जायति अपसादा दुःखा कामा इति विज्ञाय पण्डितो। अपि दिव्येषु कामेषु रत्तिंसो नाधिगच्छति तण्हक्खयो रतो होति सम्मा सम्बुद्ध सावको। अर्थ, रुपैयाँ पैसा वर्षे तापनि मानिसको काम तृष्णाहरू तृप्त हुँदैनन्। पण्डित जनहरू सांसारिक काम भोगादिमा अल्पमात्र स्वाद छ, उल्टो धेरै दुःख छ भन्ने जानेर काम सुखको इच्छा गर्दैनन्। सम्यक सम्बुद्धका श्रावकहरू तृष्णा क्षय गर्नमा लाग्दछन्। रुपैयाँ पैसा वर्षे तापनि मानिसको काम तृष्णाहरू तृप्त हुँदैनन्। पण्डित जनहरू सांसारिक काम भोगादिमा अल्पमात्र स्वाद छ भनेर स्वाद छ, उल्टो धेरै दुःख छ भन्ने जानेर काम सुखको इच्छा गर्दैनन्। सम्यक सम्बुद्धका श्रावकहरू तृष्णा क्षय गर्नमा लाग्दछन्। रुपैयाँ पैसा वर्षे तापनि मानिसको काम तृष्णाहरू तृप्त हुँदैनन्। पण्डित जनहरू सांसारिक काम भोगादिमा अल्पमात्र स्वाद छ, उल्टो धेरै दुःख छ भन्ने जानेर काम सुखको इच्छा गर्दैनन्। सम्यक सम्बुद्धका श्रावकहरू तृष्णा क्षय गर्नमा लाग्दछन्। रुपैयाँ पैसा वर्षे तापनि मानिसको काम तृष्णाहरू तृप्त हुँदैनन्। पण्डित जनहरू सांसारिक काम भोगादिमा अल्पमात्र स्वाद छ, उल्टो धेरै दुःख छ भन्ने जानेर काम सुखको इच्छा गर्दैनन्। सम्यक सम्बुद्धका श्रावकहरू तृष्णा क्षय गर्नमा लाग्दछन्। जेतवन विहारमा अग्गिदत्त ब्राह्मणको कारणमा बताउनु भएको गाथा। बहुं वे शरणं यन्ति पब्बतानि वनानि च आरामरुक्खचेत्यानि मनुस्सा भयतज्जिता। नेतं खो शरणं खेमं नेतं शरणमुत्तमं नेतं शरणमागम्म सब्ब दुःखा पमुच्चति। बहुं वे शरणं यन्ति पब्बतानि वनानि च आरामरुक्खचेत्यानि मनुस्सा भयतज्जिता। नेतं खो शरणं खेमं नेतं शरणमुत्तमं नेतं शरणमागम्म सब्ब दुःखा पमुच्चति। बहुं वे शरणं यन्ति पब्बतानि वनानि च आरामरुक्खचेत्यानि मनुस्सा भयतज्जिता। नेतं खो शरणं खेमं नेतं शरणमुत्तमं नेतं शरणामगम्म सब्ब दुःखा पमुच्चति। अर्थ, डरका मारे मनुष्यहरू पर्वत, वन, उद्यान, वृक्ष र तीर्थस्थानको शरण लिन जान्छन्, किन्तु यो शरण मङ्गलदायक होइन, यो उत्तम शरण पनि होइन। कारण यस्तो शरणले सबै प्रकारको दुःखबाट छुटकारा पाइँदैन। डरका मारे मनुष्यहरू पर्वत, वन, उद्यान, वृक्ष र तीर्थस्थानको शरण लिन जान्छन्, किन्तु यो शरण मङ्गलदायक होइन, यो उत्तम शरण पनि होइन। कारण यस्तो शरणले सबै प्रकारको दुःखबाट छुटकारा पाइँदैन। डरका मारे मनुष्यहरू पर्वत, वन, उद्यान, वृक्ष र तीर्थस्थानको शरण लिन जान्छन्, किन्तु यो शरण मङ्गलदायक होइन, यो उत्तम शरण पनि होइन। कारण यस्तो शरणले सबै प्रकारको दुःखबाट छुटकारा पाइँदैन। जेतवन विहारमा अग्गिदत्त ब्राह्मणकै कारणमा उल्लेख भएको अर्को गाथा। यो च बुद्धञ्च धम्मञ्च संघञ्च शरणं गतो चत्तारि अरिय सच्चानि सम्मप्पञ्ञाय पस्सति। दुक्खं दुक्खसमुप्पादं दुक्खस्स च अतिक्कमं अरियञ्चट्ठङ्गिकं मग्गं दुक्खुप्पसमगामिनं। एतं खो शरणं खेमं एतं शरणमुत्तमं एतं शरणमागम्म सब्ब दुःखा पमुच्चति। यो च बुद्धं च धम्मं च संघं च शरणं गतो चत्तारि अरिय सच्चानि सम्मप्पञ्ञाय पस्सति। दुःखं दुःख समुप्पादं दुःखस्स च अतिक्कमं अरिय सच्चट्ठङ्गिकं मग्गं दुक्खुप्पसमगामिनं। एतं खो शरणं खेमं एतं शरणमुत्तमं एतं शरणमागम्म सब्ब दुःखा पमुच्चति। यो च बुद्धं च धम्मं च संघं च शरणं गतो चत्तारि अरिय सच्चानि सम्मप्पञ्ञाय पस्सति। दुःखं दुःख समुप्पादं दुःखस्स च अतिक्कमं अरियञ्चट्ठङ्गिकं मग्गं दुक्खुप्पसमगामिनं। एतं खो शरणं खेमं एतं शरणमुत्तमं एतं शरणमागम्म सब्ब दुःखा पमुच्चति। यो च बुद्धं च धम्मं च संघं च शरणं गतो चत्तारि अरिय सच्चानि सम्मप्पञ्ञाय पस्सति। दुःखं दुःख समुप्पादं दुःखस्स च अतिक्कमं अरियञ्चट्ठङ्गिकं मग्गं दुक्खुप्पसमगामिनं। एतं खो शरणं खेमं एतं शरणमुत्तमं एतं शरणमागम्म सब्ब दुःखा पमुच्चति। यो च बुद्धं च धम्मं च संघं च शरणं गतो चत्तारि अरिय सच्चानि सम्मप्पञ्ञाय पस्सति। दुःखं दुःख समुप्पादं दुःखस्स च अतिक्कमं अरियञ्चट्ठङ्गिकं मग्गं दुक्खुप्पसमगामिनं। एतं खो शरणं खेमं एतं शरणमुत्तमं एतं शरणमागम्म सब्ब दुःखा पमुच्चति। अर्थ, जो बुद्ध धर्म तथा संघको शरण लिन जान्छ, जसले दुःख, दुःखको उत्पत्ति, दुःखको निरोध र दुःख निरोध हुने आर्य अष्टाङ्गिक मार्गलाई प्रज्ञा दृष्टिले हेरेको छ, उस्ताको शरण नै रक्षादायक उत्तम शरण हो। यही शरण लिएर नै सबै तरहको दुःखबाट मुक्ति हुन्छ। जो बुद्ध धर्म तथा संघको शरण लिन जान्छ, जसले दुःख, दुःखको उत्पत्ति, दुःख निरोध र दुःख निरोध हुने आर्य अष्टाङ्गिक मार्गलाई प्रज्ञा दृष्टिले हेरेको छ, उस्ताको शरण नै रक्षादायक उत्तम शरण हो। यही शरण लिएर नै सबै तरहको दुःखबाट मुक्ति हुन्छ। जो बुद्ध धर्म तथा संघको शरण लिन जान्छ, जसले दुःख, दुःखको उत्पत्ति, दुःख निरोध र दुःख निरोध हुने आर्य अष्टाङ्गिक मार्गलाई प्रज्ञा दृष्टिले हेरेको छ, उस्ताको शरण नै रक्षादायक उत्तम शरण हो। यही शरण लिएर नै सबै तरहको दुःखबाट मुक्ति हुन्छ। जो बुद्ध धर्म तथा संघको शरण लिन जान्छ, जसले दुःख, दुःखको उत्पत्ति, दुःख निरोध र दुःख निरोध हुने आर्य अष्टाङ्गिक मार्गलाई प्रज्ञा दृष्टिले हेरेको छ, उस्ताको शरण नै रक्षादायक उत्तम शरण हो। यही शरण लिएर नै सबै तरहको दुःखबाट मुक्ति हुन्छ। जेतवन विहारमा आनन्द स्थविरको प्रश्नको कारणमा अर्को गाथा। दुर्लभो परिसाजय्यो नसो सब्बत्थ जायति यत्थ सो जायति धीरो टङ्कुलं सुखमेद्धति। दुर्लभो पुरिसाजय्यो नसो सब्बत्थ जायति यत्थ सो जायति धीरो टङ्कुलं सुखमेद्धति। दुर्लभो पुरिसाजय्यो नसो सब्बत्थ जायति यत्थ सो जायति धीरो टङ्कुलं सुखमेद्धति। दुर्लभो पुरिसाजय्यो नसो सब्बत्थ जायति यत्थ सो जायति धीरो टङ्कुलं सुखमेद्धति। अर्थ, उत्तम पुरुष दुर्लभ छ, त्यसको सबै ठाउँमा जन्म हुँदैन। जुन कालमा यस्ता महापुरुषको जन्म हुन्छ त्यस कुलमा सुख वृद्धि हुन्छ।
उत्तम पुरुष दुर्लभ छ, त्यसको सबै ठाउँमा जन्म हुँदैन। जुन कालमा यस्ता महापुरुषको जन्म हुन्छ त्यस कुलमा सुख वृद्धि हुन्छ। उत्तम पुरुष दुर्लभ छ, त्यसको सबै ठाउँमा जन्म हुँदैन। जुन कालमा यस्तो महापुरुषको जन्म हुन्छ त्यस कुलमा सुख वृद्धि हुन्छ। उत्तम पुरुष दुर्लभ छ, त्यसको सबै ठाउँमा जन्म हुँदैन। जुन कालमा यस्ता महापुरुषको जन्म हुन्छ त्यस कुलमा सुख वृद्धि हुन्छ। धेरै भिक्षुहरूको कारणमा जेतवनमा बताउनु भएको अर्को एउटा गाथा। सुखो बुद्धानं उप्पादो सुखा सधम्मसे देशना सुखा संघस्स सामग्गी समग्गानं तपो सुखो। सुखो बुद्धानं उप्पादो सुखा सधम्म देशना सुखा संघस्स सामग्गी समग्गानं तपो सुखो। सुखो बुद्धानं उप्पादो सुखा सद्धम्म देशना सुखा संघस्स सामग्गी समग्गानं तपो सुखो। सुखो बुद्धानं उप्पादो सुखा सद्धम्म देशना सुखा संघस्स सामग्गी समग्गानं तपो सुखो। अर्थ, बुद्धहरूको जन्म हुनु सुखदायक हो, सद्धर्मको उपदेश सुखदायक हो र एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। बुद्धहरूको जन्म हुनु सुखदायक हो, सद्धर्मको उपदेश सुखदायक हो र एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। बुद्धहरूको जन्म हुनु सुखदायक हो, सद्धर्मको उपदेश सुखदायक हो र एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। काश्यप बुद्धको चैत्यको कारणमा चारिका गर्दा बताउनु भएको गाथा। पूजा रहे पूजयतो बुद्धे यदि व सावके पपञ्च समतिकन्ते तिन्न शोक परिद्दवे। ते दादिशे पूजयतो निब्बुते अकुतो भए न सक्का पुण्यं संखातुं इमेत्तमिति केनचि। पूजा रहे पूजयतो बुद्धे यदि व सावके पपञ्च समतिक्कन्ते तिन्न शोक परिद्दवे ते तादिशे पूजयतो निब्बुते अकुतो भए न सक्का पुण्यं संखातुं इमित्तमिति केनचि। पूजा रहे पूजयेतो बुद्धे यदि व सावके पपञ्च समतिक्कन्ते तिन्न शोक परिद्दवे ते तादिशे पूजयेतो निब्बुते अकुतो भए न सक्का पुण्यं संखातुं इमित्तमिति केनचि। अर्थ, सांसारिक प्रपञ्चबाट मुक्त भइसकेका शोक भयरहित पूजनीय बुद्ध अथवा श्रावकहरूको पूजा सत्कारको त्यस्ता गुणी निर्वाण पाएको कुनै चिजमा भए नहुनेलाई पूजा सत्कार गरेको पुण्यको फल यति उति भनी कसैले पनि भन्न सक्दैन। सांसारिक प्रपञ्चबाट मुक्त भइसकेका शोक भयरहित पूजनीय बुद्ध अथवा श्रावकहरूको पूजा सत्कारको त्यस्ता गुणी निर्वाण पाएको कुनै चिजमा भए नहुनेलाई पूजा सत्कार गरेको पुण्यको फल यति उति भनी कसैले पनि भन्न सक्दैन। सांसारिक प्रपञ्चबाट मुक्त भइसकेका शोक भयरहित पूजनीय बुद्ध अथवा श्रावकहरूको पूजा सत्कारको त्यस्ता गुणी निर्वाण पाएको कुनै चिजमा भए नहुनेलाई पूजा सत्कार गरेको पुण्यको फल यति उति भनी कसैले पनि भन्न सक्दैन। सांसारिक प्रपञ्चबाट मुक्त भइसकेका शोक भयरहित पूजनीय बुद्ध अथवा श्रावकहरूको पूजा सत्कारको त्यस्ता गुणी निर्वाण पाएको कुनै चिजमा भए नहुनेलाई पूजा सत्कार गरेको पुण्यको फल यति उति भनी कसैले भन्न सक्दैन।
भवतु सब्ब मङ्गलं। सबैले हेरिदिनु भएकोमा सबैलाई साधु, साधु, साधु।